नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मिरा। सुरुमा प्रमुख समाचार। कांग्रेसले बजेट अधिवेशनमा पनि आफ्नो माग नछाड्ने, आफूमाथि लागेको दाग पखाल्न तयार देखिएनन् गृहमन्त्री लामिछाने। प्रधानमन्त्रीलाई समेत भ्रममा पारेर जसपा नेपाल फुटाइएको अध्यक्ष यादवको गुनासो, नयाँ दल अवैधानिक भएको दावी, अदालत जाने घोषणा। दुईतर्फको पत्रपछि तनावमा कोशी प्रदेश प्रमुख, अधिवेशन वा नयाँ सरकार गठन आह्वान गर्नेमा अन्यल, महान्यायाधिवक्तासँग राय मागे। प्रधानमन्त्री दाहालको उपस्थितिमा सुनकोशी मरिन डाइभर्सन सुरुङ छिचोलियो। 2084 असोजमा आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य। र म्यानमारमा विस्थापित सर्वसाधारणको संख्या 30 लाख नाग्यो, एक तिहाई बालबालिका रहेको राष्ट्रसंघको तथ्याङ्क। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले नयाँ सरकार गठनका बारेमा एमालेसँग कुनै ठोस छलफल नभएको बताएको छ। कंग्रेस अहिले नै वर्तमान सत्ता गठबन्धन भत्काउने पक्षमा नरहेको, तर साना दलहरू मिलेर सरकार बनाउँदा पटक पटक परिवर्तन भइरहने अवस्थामा ठूला दलहरू मिलेर सरकार बनाउनु उपयुक्त हुने जनमानसमा धारणा उब्जिएको उसको ठहर छ। साथै कंग्रेसले सहकारी हिनामिना प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने सहित समग्र सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि आयोग गठन गर्ने कुरामा अडिग रहेको समेत स्पष्ट पारेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसले तत्काल एमालेसँग सरकार बनाउने कुरामा छलफल नचलाएको बताएको छ। अहिलेको प्रमुख मुद्दा सहकारी पीडितको न्याय र हिनामिना प्रकरणमा मुछेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको एजेन्डा रहेको भन्दै सरकार बनाउने र भत्काउने खेलमा नलागेको दावी गरेको हो। तत्काल एमालेसँग मिलेर नयाँ सत्ता समीकरण बनाउनेमा कांग्रेसको ध्यान नभएको भन्दै नेताहरूबीच भएका छलफल र भेटघाट त्यो दिशातर्फ उन्मुख नभएको प्रमुख सचेतक रमेश लेखकको दावी छ। मुलुकको स्थायित्व र समृद्धिका लागि दुई ठूला दलहरू कांग्रेस र एमाले मिल्नुपर्ने भए पनि तत्कालका लागि त्यो सम्भावना नरहेको भन्दै उनले जनता समाजवादी पार्टी र एकीकृत समाजवादीलाई प्रधानमन्त्री अफर नगरेको पनि स्पष्ट पारे। माधव नेपाललाई प्रधानमन्त्री पदको आश्वासन दिएर केही नहुने भन्दै राजनीतिमा संवाद र वार्ता स्वाभाविक कुरा भएको समेत स्पष्ट पारेका छन्।
दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यी चारवटा त हाम्रा फन्डामेन्टल एजेन्डा हुन् नि। संविधानले यति कुरा गर है भनेर चारवटा तोक्या छ नि। त यस्ता विषयहरूमा हामीले चाहिँ त कमसेकम चाहिँ त निरन्तर संवाद गर्दा बिग्रिँदैन भन्छु, सरकारै बनाउनका लागि होइन। त्यसकारण चाहिँ त सरकार बनाउनु कुनै ठोस कुरा भएको छैन।
साथै रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै रहेको पनि उनले सुनाए। लामिछाने व्यक्ति मात्रै नभएर पदीय जिम्मेवारीमा पनि रहेको व्यक्ति भएकाले सहकारी ठगीमा संलग्नता देखिएका प्रशस्त प्रमाणहरू भएकोले संसदीय छानबिन गर्नुपर्ने पार्टीको अडान कायमै रहेको लेखकको भनाइ थियो। साथै कांग्रेसले लामिछानेको मात्रै छानबिन नगरेर समग्रतामा छानबिन गरी सहकारी बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्ने स्पष्ट धारणा राखेको समेत उनले सुनाए।
हामी दुईटै कुरालाई अगाडि बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको, हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यसकारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना अपचलन दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेको छौँ, त्यो नगर्ने भने होइन।
अहिले सदनमा सत्तापक्षले प्रतिपक्षलाई बेवास्ता गर्न खोजेको बताएका लेखकले भ्रष्टाचारमा मुछिएका कांग्रेसकै सांसद टेकबहादुर गुरुङको फुकुवाबारे सर्वोच्च अदालतको पूर्ण पाठ आइसकेपछि अरू वैधानिक परीक्षण हुने पनि उल्लेख गरेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने छानबिन समिति गठनलाई लिएर किन त्रासमा हुनुहुन्छ? आफूमाथि सहकारी हिनामिनाको आरोपमा समिति बन्नुलाई किन प्रतिष्ठाको विषय स्वयं रवि र रासोपाले बनाएको छ? सुशासनको नारा घन्काउने रासोपा पार्टी सभापतिमाथि लागेको दाग पखाल्न किन चाहँदैन? यी अनि यस्तै प्रश्न अहिले चौतर्फी रूपमा उठ्न थालेको छ। तर सिंगो रासोपा र सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले भने रविको बचाउमा उत्रिएको देखिन्छ। के छानबिन समिति बनाउँदा सरकार ढल्ने हो? एक रिपोर्ट।
2047 यताका सम्पूर्ण सार्वजनिक पद धारण गरेकाहरूमाथि उच्चस्तरीय समिति बनाएर छानबिन गर्नुपर्ने बताउँदै आएको रासोपा आफ्नै पार्टी सभापति एवं वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी हिनामिनाको विषयमा छानबिन गर्न किन तयार छैन? आम जनताले प्रश्न उठाउन थालेका छन्। सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाज निर्माणको एजेन्डा बोकेर राजनीतिमा उदय भएको रासपालाई आफ्नै सभापतिमाथि छानबिनको माग उठ्दा किन पेट पोल्छ? यो चासोको विषय पनि हो। आफ्ना सभापतिले गरेको सहकारी हिनामिनाको विषय चौतर्फी उठ्नु र त्यो विषयमा छानबिनको आवश्यकता नै छैन भन्नुले कतै न कतै त्रुटि छ है भन्ने लक जो कहिले पनि काट्न थालेका छन्। नत्र आफूमाथि लागेको आरोप छानबिन गर, जतिवटा समिति बनाए पनि फरक पर्दैन भन्न स्वयं रविले सक्नु पर्थ्यो र रासपाले पनि सभापतिमाथि औंला उठाउनेलाई जवाफ दिनुपर्छ भन्दै छानबिनलाई सहयोग गर्नु आवश्यक थियो, तर त्यो देखिन सकेको छैन। रविमाथि पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम तथा अन्य बचत तथा ऋण सहकारीको रकम अपचलनको आरोप लाग्दै आएको छ। तर सिंगो पार्टी नै यसको बचाउमा देखिनुले शंका गर्ने प्रशस्त आधारहरू छन्। प्रमुख प्रतिपक्षी कांग्रेसको मागमा पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिएका छन्। यद्यपि उनले समग्र सहकारी छानबिनका लागि समिति गठन गर्नुपर्ने प्रस्ताव मंगलबार सभामुखले बोलाएको दलका शीर्ष नेता र प्रमुख सचेतकको बैठकमा समेत राखेका थिए। प्रचण्ड सकारात्मक देखिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने छानबिन आवश्यक नरहेको भन्दै रविको बचाउमा उत्रिनुले अर्को संशय पैदा गरिदिएको छ। रविमाथि छानबिन भएमा एमालेका अन्य नेताहरू पनि यो काण्डमा पर्ने डर एमाले वृत्तमा रहेको बताइन्छ। अर्कोतिर स्वयं रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढे वर्तमान सत्ता समीकरणमा नै धक्का लाग्ने र कांग्रेस फेरि सफल हुने डर ओलीमा छ। यता स्वयं रवि पनि छानबिनबाट अत्तालिनुलाई आफू सर्वेसर्वा रहेको पार्टीभित्र दरार आउने र शक्ति अर्को व्यक्तिमा जाने भयमा देखिन्छन्। यतिसम्म कि सभामुखले बोलाएको बैठकमा ओलीको ढाडस पाएका उनले आफूमाथि छानबिन समिति बनाउने हो भने राजीनामा दिएर सरकारलाई दिएको समर्थन नै फिर्ता लिने सम्मको चेतावनी दिएको स्वयं बैठकमा सहभागी नेताहरूले प्रतिक्रिया दिएका छन्। गत 27 चैतको प्रतिनिधि सभाको बैठकपछि रासपाका उपसभापति स्वर्णिम वाग्लेले ललिता निवासदेखि अहिले वाइट बडी काण्डमा कोकोलाई जोगाइएको हो, यो सबैको छानबिन गर्नका लागि रासपाले उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको आह्वान गर्दछ भन्दै 2047 यताका उच्च पदमा बसेका व्यक्तिहरूमाथि छानबिन गर्नुपर्ने बताएका थिए। यता कांग्रेसले त 47 यताका सबै व्यक्तिको छानबिनका लागि संसदमा संकल्प प्रस्ताव नै दर्ता गरेको छ। तर किन यसरी छानबिनबाट रासपा भाग्न खोज्दैछ त र ओलीले किन बचाउ गर्न मरिहत्ते गरिरहेका छन् भन्ने प्रश्नले यति बेला सबैको ध्यान खिचेको छ। सभापतिले बोलाएको बैठक पूर्व बसेको रासपा संसदीय दलको बैठकले सबै राजनीतिक दलहरूले स्वीकार गर्ने र सत्तामा रहेका दलहरूको सर्वदलीय निर्णय भयो भने सभापति रविमाथि छानबिन गर्न आफूहरू सहमत हुने निर्णय भएको सांसद मनिष झाले बताएका थिए।
हाम्रो एजेन्डा, हाम्रो सोच, हाम्रो अहिलेको सन्दर्भ कतै पनि नजिक पनि छैन। सत्ता पक्षले गठबन्धनमा भएको सबै दलहरूले सर्वदलीय निर्णय गरेर त्यो निष्कर्षमा पुग्छ भने त्यसमा त हाम्रो असहमति कहाँ हुन्छ र? हैन, हुन्छ, हैन। सबैजनाले यदि भन्नुहुन्छ, सर्वदलीय निर्णय हुन्छ, सत्ता पक्षको सबै दलहरू एक ठाउँमा आएर ल यसरी गरौँ न भनेर गर्दा हामी अड्काउँदैनौँ त्यसलाई, त्यसमा त निश्चिन्त रहनुहोस्, हैन। हामीले त्यो
तर सभामुखले बोलाएको बैठकमा ओलीको आड पाएपछि एकाएक रविले बोली फेरेका मात्रै थिएनन्, सरकार नै छाड्ने धम्की दिँदै प्रचण्डलाई केही कदम पछि हट्ने अवस्था नै सिर्जना गरिदिएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासपा प्रमुख सचेतक सन्तोष परियारले कुनै पनि हिसाबमा समिति बनाउन जरुरी नरहेको भन्दै व्यक्ति केन्द्रित भएर समितिको माग गर्नु तर्कसंगत नरहेको जिकिर गरेका थिए।
र
र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ। उहाँहरूले त्यसमा खास उहाँहरूले आफ्नो कुरा गर्नुभयो। समिति बनाउँदा यो प्रश्न उठ्यो, सरकारले जवाफ दिनुपर्छ, प्रश्न उठेपछि त्यसमा सरकारले त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोलेर सम्बोधन गर्नुहुन्छ। त्यस पछाडि तपाईँलाई चित्त बुझेन भने फेरि पनि बसेर संवाद गरेर कुनै ठाउँमा पुग्न सकिन्छ भन्ने भएको छ।
यसरी हेर्दा रासपाले आफ्ना सभापतिलाई बचाउन सत्ता गठबन्धन भत्काउन कांग्रेसले सदनमा अवरोध गरेको बताउँदै आएको छ। सुशासन र पारदर्शिताका चर्का भाषण छाट्ने रवि नै किन आफूमाथि उठेको विषयलाई यसरी ढाकछोप गर्न लागेका छन्? यो विषयलाई धेरैले आश्चर्यको रूपमा लिएका छन्। यदि आफू निष्कलङ्क नै हो भने छानबिनमा किन आपत्ति? त्यसैले धेरैले आशा गरेका रवि र रासपाले आफूमाथि लागेको दाग पखाल्न कदापि विलम्ब गर्नु हुँदैन। जति यो विषय लम्बिँदै जान्छ त्यति नै सभापति रवि र सिङ्गो रासपालाई नै असर पर्ने देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छन्को। विभिन्न सहकारी संस्थाको हिनामिना प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेको विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागप्रति कंग्रेस डगमगाएको छैन। गृहमन्त्री स्वयंले भने यसलाई अस्वीकार गर्दै आउनु भएको छ। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सोधेका छौं। गृहमन्त्री रवि लामिछानेबारे छानबिन गर्न संसदीय छानबिन समिति आवश्यक छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
त हिनामिना गरेपछि त त्यो त के अरे उ गर्न पर्यो नि त, छानबिन गर्न पर्यो नि त। छानबिन नगरी कसरी थाहा हुन्छ के अरे को दोषी हो को निर्दोषी हो? त्यो त के अरे छानबिन त गर्नै पर्यो। त्यसको लागि त छानबिन समिति गठन नै गर्नुपर्छ।
खासै संसदीय समिति नै बनाइराख्नुपर्छ लाग्दैन, सामान्य कुरो हो। अब त्यो हाम्रो नेपालमा भएका अरू निकायहरू छँदैछन्, तिनीहरूले खोजी गर्छन् नि, होइन? विशेष रूपले खोजी गर्नलाई अथवा जाँचबुझ गर्नलाई समिति समिति आयोग सायोग बनाइराख्नु पर्दैन।
जस्तो कि छ अब हाम्रो नेपालको अलिकति व्यवस्थापन नमिलिरहेको हो। अब धेरै कुराहरू छ नमिलिरहेको। एउटा यस्तो मान्छे हुनु पऱ्यो कि हाम्रो देश विदेश हाम्रो जुन हाम्रो नेपालीहरू छ सबैलाई सुरक्षा होस्, त्यही भएर त यस्तो काम त गरेको राम्रै हो। नराम्रो भनेको त अब अहिलेको सिस्टम चलिरहेछ।
त्यो बनाएको चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ। हिनामिना छानबिन गरिरहेको गर्नुपर्छ जस्तो लाग्छ, हो भने है, सत्य हो कि होइन के रहेछ भनेर।
मेरो हिसाब किताबमा त तुरुन्त बनाउनु पर्छ। त्यसको के हो सत्य तथ्य चाहिँ यथार्थ कुरो चाहिँ जनताको समक्ष ल्याउनु पर्छ।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पार्टी विभाजन विरुद्ध अदालत जाने हुनुभएको छ। वरिष्ठ नेता अशोक राई समूहले गैरकानूनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेको भन्दै यादव समूह अदालत जाने भएको हो। पत्रकार सम्मेलन नै गरेर अध्यक्ष यादवले विभिन्न स्वार्थ केन्द्रित तत्त्वहरूले गैरकानूनी तवरबाट पार्टी विभाजन गरेको आरोप समेत लगाउनु भएको छ। एक रिपोर्ट।
आफू अमेरिकाको हवाई आकाशमा रहेकै बेला नेपालमा पार्टी विभाजन भएपछि तर्सेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष नेपाल आएसँगै निरन्तर छलफल र संवादमा जुटेका छन्। पार्टी भित्रबाट 7 प्रतिनिधि सभा सदस्य साथमा लिएर अशोक राई समूहले पार्टी विभाजन गरेपछि यादव समूहमा छटपटी बढेको हो। स्वदेश फर्किए लगतै प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुगेका उनले वर्तमान सरकारलाई नै समर्थन जारी राख्ने तर पार्टी किन विभाजन गरिदिएको भन्दै प्रश्न समेत सोधेका थिए। साथै उनले राई समूहले निर्वाचन आयोगमा पुगेर नयाँ पार्टी दर्ता गर्नु कानून सम्मत नभएको भन्दै यसको उपचार खोज्ने पनि बताएका छन्। साथै यादवले विभिन्न स्वार्थ केन्द्रित तत्त्वहरूले गैर कानूनी तौरबाट पार्टी विभाजन गरिदिएको भन्दै दुखेसो समेत पोखेका छन्। निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी ऐन नै नभएको अवस्थामा गैर कानूनी तरिकाले आयोगले रातारात पार्टी दर्ता गराएको भन्दै आयोग विरुद्ध अदालत जाने उनको भनाइ थियो। पार्टी फुटाउने नेताहरूलाई पटक पटक अवसर दिँदा दिँदै मधेसका मुद्दाका साथै संहितालाई धराप पार्ने गरी पार्टी फुटाउनेहरूले किन फुटाए भन्ने बारे तर्क दिन नसक्ने उनको भनाइ थियो।
र त्यो अतृप्त आत्माहरू चाहिँ के छ भन्दाखेरिलाई इकट्ठा गरेर चाहिँ पार्टी बन्दैन र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जुन दर्ता गराउनु भयो 7 जना संसदको आधारमा, त्यो गलत छ र त्यो अवैधानिक असंवैधानिक छ। त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको हामी चाहिँ विरोध गर्छौँ, त्यो गलत छ र कानुनी रूपले पनि हामी चुनौती दिन्छौँ।
उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादवले नेपाली कांग्रेस र एकीकृत समाजवादीसँग मिलेर नयाँ सरकार बनाउन खोजेको हल्ला गलत भएको पनि बताएका छन्। उनले एकीकृत समाजवादीलाई लक्षित गर्दै आफू देश बाहिर रहेको बेला प्रधानमन्त्रीलाई समेत भ्रममा पारेर सरकारमै रहेकाहरूले अत्यन्तै कपोकल्पित किसिमको अनावश्यकता हल्ला फैलाएको दावी गरेका हुन्। उनले आफू सरकारमा सहभागी भएदेखि कांग्रेसका प्रतिनिधिसँग भेट समेत नभएको बताए। सरकारलाई दिएको समर्थन कायमै राख्ने उनको भनाइ छ।
सरकारको, नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन। ए फलाना ठाउँ भेट्यो न कसैसँग भेटघाट हुनु छ, त्यो बेला चलाइयो र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोप्ने।
हुन त यादव नेतृत्वको जसपा विभाजन भएको यो पहिलो पटक भने होइन। केही समय अघि मात्र जसपा नेपालबाट बाबुराम भट्टराई नेतृत्वको समूह अलगिएको थियो। त्यसअघि मोहम्मद ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी सहितका नेताहरू अलगिएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनाएका थिए। यद्यपि अहिलेको फुटमा भने ओली प्रचण्डको सहयोग रहेको विश्लेषण गरिएको छ। सेभेन स्टार फर्कीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
राजनीतिलाई सत्ताको भर्याङ बनाउने प्रवृत्तिका कारण साना दल ठूला दलको गोटी बन्ने गरेका छन्। जब जब सरकार अस्थिर बन्छ तब तब साना दललाई आफ्नो पक्षमा पार्न ठूला दल सक्रिय हुने गरेका छन्। साना दल पनि सत्ताको चास्नीको लोभमा नैतिक र राजनीतिक मूल्य मान्यता समेत गुमाउने गरेका छन्। एक रिपोर्ट।
नेपालमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले ठूला दलले साना दलहरूलाई नचाहिरहेका छन् भन्ने देखाउँछ। यसको पछिल्लो प्रमाण हो जनता समाजवादी नेपालको फुट। गत आइतबार उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी विभाजन गरी अशोक राई नेतृत्वले नयाँ पार्टी गठन गर्यो। अध्यक्ष यादवसँग नेपाली कंग्रेस एकीकृत समाजवादीले नयाँ समीकरणका लागि चालेको कदमको संकेत पाएसँगै आफ्नो पक्षमा पार्न पार्टी फुटाउन स्वयं ठूला दल नै हाबी भएको बताइएको छ। जसपा टुटेसँगै नेपाल नेतृत्वको एकीकृत समाजवादी पनि विभाजन हुने चर्चा चल्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको तिक्तताले अध्यक्ष नेपालले नेपाली कंग्रेससँग नयाँ समीकरण बनाउने दाउमा देखिएको चाल पाएसँगै नेकपा एकीकृत समाजवादी फुटको संघारमा पुगेको खबर पनि बाहिर आयो। यद्यपि नेकपा यसका सम्मानित नेता झलनाथ खनालले विज्ञप्ति जारी गरी नेकपा यस विभाजन नहुने स्पष्ट पारिसकेका छन्। जसपा नेपालका अध्यक्ष यादवले पनि पार्टीभित्र भ्रम फैलाउने तत्व हाबी हुँदा टुटेको तर्क गरेका छन्।
सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन।
यता नेकपा एकीकृत समाजवादीले पनि वर्तमान सरकारलाई नै निरन्तरता दिने प्रतिक्रिया दिएको छ। पार्टीभित्र कुनै समस्या नभएको उसको दावी छ।
आज हामी सरकारमा छौँ, सरकारमा हाम्रो निरन्तरता रहि नै रहनेछ। कतिपय व्यक्तिहरूले, संस्थाहरूले सार्वजनिक ठाउँमा जे चर्चा गरिएको छ, सरकार विषयमा पार्टीले कुनै निर्णय अन्यथा गरेको छैन।
यसभन्दा अघि पनि नागरिक उन्मुक्ति पार्टी नाउपालाई सुदूरपश्चिमको नेतृत्व दिने भन्दै सत्ता गठबन्धनमा सहभागी गराइयो, तर अध्यक्ष नेपाल बिच्किएपछि पुनः मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीलाई नै दियो। विगतमा पनि यस्ता अभ्यास नभएका भने होइनन्। निर्वाचनपछि बनेको सरकारमा डाक्टर सीके राउत नेतृत्वको जनमत र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ डोर्याएर हिँडाएको नेकपा माओवादी र एमालेको गठबन्धन टुटेपछि पुनः नेपाली कंग्रेससँगको सहकार्यमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी लोसपा, नाउपा र नेकपा यसलाई लिएर ठूला दल सरकारमा आए। गठबन्धन बनाउँदा आफू जता त्यतै साना दललाई तान्ने प्रवृत्ति देखिन्छ। यसले प्रश्न पार्छ, सत्तामा पुग्ने लालसाका कारण नेपालमा साना दल आफ्नो स्वतन्त्र अस्तित्व जोगाउन असफल हुँदै आएका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद र मन्त्रीहरू बीच दोहोरिने चलेको छ। बैठकमा अधिकांश सांसदले संवैधानिक परिषद सम्बन्धी विधेयक दलका शीर्ष नेताहरूका कारण पारित हुन ढिलाइ भइरहेको आरोप लगाइरहँदा गृहमन्त्री रवि लामिछानेले भने सबै निर्णय सर्वसम्मत हुनुपर्नेमा आफूले जोड दिएको बताउनुभयो। सरकारकी प्रवक्ता रेखा शर्माले भने परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने तर्क समेत गर्नुभएको छ। एक रिपोर्ट। सांसदहरूले संवैधानिक परिषद सम्बन्धी विधेयक दलका शीर्ष नेताहरूका कारण पारित हुन ढिलो भइरहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले बैठकको गणपूरक संख्या र प्रधानमन्त्री सहितलाई वा प्रधानमन्त्री बिनाको संख्यालाई बहुमत मान्ने भन्ने विषयमा सहमति जुट्न नसकेकाले सो विषय शीर्ष नेताहरूले टुंग्याउनु पर्ने तर्क गरे।
यो जेसुकै जे ल्याए पनि यो दुईटा विषय मात्रै हो क्या। एउटा चाहिँ गणपूरक सङ्ख्या चाहिँ 50% मान्ने कि 51% मान्ने एउटा विषय, अर्को चाहिँ के अरे निर्णय गर्दाखेरि बहुमत चाहिँ 50% मान्ने कि 51% मान्ने भन्ने त्यति डिबेट चाहिँ मतलब विषय त्यही दुईटा मात्रै होइन। र यो दुईटा विषयमा चाहिँ मैले नलुकाइकन भन्दाखेरि हाम्रो अध्यक्षज्यू र हाम्रो प्रधानमन्त्रीज्यू र अरू चाहिँ के नेताज्यूहरू पनि सहमति गरेर चाहिँ यसरी चाहिँ एउटा सहमतिमा पुग्नुपर्ने हो। यो सहमतिमा पुगियो है, या त 50% मान्यो भनेर उहाँहरूले।
यस्तै नेपाली कंग्रेसका सांसद हृदय राम थानीले संवैधानिक परिषदलाई आफू अनुकूल बनाउने गलत परिपाटी बसेको तर्क गरे। सत्तारूढ दलहरूका बीचमा हुने भागबण्डा नमिलेका कारण विधेयक पारित हुन ढिलाइ भइरहेको उनको आरोप छ। परिषदले गर्ने हरेक निर्णयहरू सर्वसम्मतिले गर्नुपर्ने पक्षमा आफूहरू रहेको भन्दै उनले यसैलाई पारित गरेर जान सरकारलाई चुनौती दिए।
गर्ने हो भने म त कसको पक्षमा छु भने उपदफा 6 को उपदफा 6 को पक्षमा म छु। परिषदको बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ भन्ने पक्षमा म छु। ल मान्नुहुन्छ? मेरो त्यही परिस्थिति हो अहिले। किन भन्दाखेरि को मान्छे, म अब धेरै जाँदिनँ, को मान्छे नियुक्ति गर्यौँ हामीले? हामीले नियुक्ति गरेका मान्छेले राइट प्लेस राइट के भने भयो कि भएन? तपाईँको त्यो काम छ कि छैन?
एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले संवैधानिक परिषदमा आउने व्यक्तिहरूको मापदण्ड र चरित्रको सम्बन्धमा विधेयकमा नै उल्लेख गरेर ल्याउनु पर्ने तर्क गरे। विधेयकलाई सर्वसम्मतिका साथ पारित गर्नुपर्नेमा उनले जोड दिए।
यो कुरालाई ध्यानमा राखेर हामी सहमतिले नै जान सक्ने र यो ऐनलाई पूर्णत त्यो आमूल परिवर्तन गर्न सक्ने गरी बनाएर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताए। संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था हुनुपर्ने उनको भनाइ छ। उनले समितिको आगामी बैठकमा विधेयकलाई टुंग्याउने निर्णय समितिले गरेमा त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी आफूले लिने दावी गरे।
र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
तर नेपाल सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने तर्क गरिन्। पार्टीको प्रधानमन्त्री भएका कारण आफूहरूले त्यस्तो नभएको प्रस्ट्याउँदै उनले प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिइन्।
हाम्रा शासकीय स्वरूपका कारण, हाम्रो निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्टाब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भएको कुरा हो, त्यो भएर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ। हामी स्वीकारेका छौँ। त्यो अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ।
बैठकमा बोल्दै सांसदहरूले विधेयकलाई छिटोभन्दा छिटो पारित गरेर लैजानुपर्नेमा जोड दिएका छन्। उनीहरूले विधेयकको सम्बन्धमा अधिकांश विषयमा समितिले सहमति जुटाइसकेको अवस्थामा अबको असहमतिको बुँदा राजनीतिक दलका शीर्ष नेताहरूको तहबाट समाधान गर्नुपर्नेमा जोड दिएका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। कोशीका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको अधिवेशन बोलाउने वा नयाँ सरकार गठनका लागि आह्वान गर्ने विषयमा महान्यायाधिवक्तासँग राय माग गर्नुभएको छ। एमाले र माओवादी केन्द्रले नयाँ सरकार गठनको आह्वान गर्न माग गर्दै पत्र बुझाएपछि प्रदेश प्रमुख खापुङले महान्यायाधिवक्तासँग राय माग्नु भएको हो। आज एमाले र माओवादी केन्द्रका संसदीय दलका नेताले मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिएका कारण मंगलबार राति नै पदमुक्त भएको जिकिर गरेका छन्। यसअघि कोशीका मुख्यमन्त्री कार्कीले प्रदेशसभाको अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख परशुराम खापुङलाई पुनः पत्र पठाउनु भएको थियो। यसअघि गत 26 चैतको मन्त्री परिषद बैठकले प्रदेशसभाको पाँचौं अधिवेशन आगामी 11 जेठमा बोलाउने निर्णय गरी पत्र पठाएकोमा हालसम्म नबोलाइएको भन्दै मुख्यमन्त्री कार्कीले बुधबार पुनः अर्को पत्र पठाउनु भएको हो। आज बसेको कोशी मन्त्री परिषद बैठकले 11 जेठमा अधिवेशन आह्वान गर्ने निर्णय गरेको थियो। अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बहुउद्देश्य आयोजनाको रूपमा रहेको कोशी मरिन डाइभर्सन सुरुङ बुधबार छिछोलिएको छ। डाइभर्सनको सुरुङ ब्रेकथ्रु प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको हो। आयोजनाको सुरुङ ब्रेकथ्रु ठूला पूर्वाधार निर्माणमा नयाँ ऊर्जा र उत्साह थपेको उहाँले दावी गर्नुभएको छ। एक रिपोर्ट। मध्य प्रदेशकै रूपान्तरणकारी आयोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको मुख्य काम सकिएको छ। तराईका 5 जिल्लामा सिंचाईको सुविधा पुर्याउने उद्देश्यले निर्माण भइरहेको आयोजनाको सुरुङ बुधबार ब्रेक थ्रु भएको छ। मरिन खोलाको पानीलाई प्रयोग गर्दै बागमती सिंचाई आयोजनाबाट तराईका 2 जिल्लामा सिंचाई भइरहेको छ। अहिले रौतहट र सर्लाही जिल्लाको 45,00,600 हेक्टर जमिनमा पानीको पहुँच छ। अब बुधबार ब्रेक थ्रु भएको सुरुङबाट सुनकोशीको पानी मरिन नदीमा झारिनेछ। बागमती सिंचाई योजनाको संरचना बढाई अहिले सिंचाई भइरहेका रौतहट र सर्लाहीसँगै 3वटा जिल्लामा नहर पुर्याइनेछ। नयाँ नहर बारा, मोहतरी र धनुषा जिल्लामा पुग्नेछ। डाइभर्सनको सुरुङ ब्रेक थ्रु प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका छन्। ब्रेक थ्रु कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना रूपान्तरणकारी योजना भएको बताए। यस्ता आयोजनाहरू निर्माण सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने उनको विश्वास छ। यो आयोजना कार्यान्वयनसँगै मुलुकको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्वपूर्ण योगदान पुग्ने उनको भनाइ छ। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेक थ्रुले ठूला पूर्वाधार निर्माणमा नयाँ ऊर्जा र उत्साह थपेको उनको दावी छ।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्दछ। सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेकथ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ।
यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले पनि सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग निर्माणको कार्यले नेपालका पूर्वाधार निर्माण विकासका बहुआयामहरूलाई उद्घाटित गरेको तर्क गरे। पूर्वाधार निर्माणको क्षेत्रमा सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको सुरुङ मार्ग महत्वपूर्ण आयाम बन्न पुगेको उनको भनाइ छ।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाले सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिंचाई आयोजनामा पुर्याइनेछ। धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लाका 45,600 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य छ। करिब 46 अर्ब लागतको यो आयोजना निर्माण सम्पन्न हुनेछ। 2077 फागुन 20मा कमलामाई 2 को कुसुमटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेर निर्माणको थालनी भएको आयोजना 2084 सालको असोजमा पूर्ण रूपमा सम्पन्न गर्ने सरकारको लक्ष्य छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-82 को पूर्व बजेट तयारी तीव्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सभाको अर्थ समितिले प्रदेश सरकारका प्रमुख सचिव तथा अन्य मन्त्रालय र आयोगका सचिवहरूसँग पूर्व बजेटको तयारीबारे छलफल गरेको छ। एक रिपोर्ट।
राजनीतिक अस्थिरता र मुख्यमन्त्रीमाथि कानूनी र नैतिक प्रश्न उठिरहेका बेला कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को पूर्व बजेट तयारी थालेको छ। एमाले र माओवादी वर्तमान मुख्यमन्त्रीको विकल्प खोजिरहेको र मुख्यमन्त्री केदार कार्कीले संवैधानिक अडचन देखाउँदै नेतृत्व नछाड्ने अडान कसेका बेला प्रदेशसभाको अर्थ समितिले प्रदेश सरकारका प्रमुख सचिव तथा अन्य मन्त्रालय र आयोगका सचिवहरूसँग पूर्व बजेटको तयारी थालेको हो। कोशीमा चालु आर्थिक वर्षको लागि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 2080 जेठ 32 गते अध्यादेश मार्फत 36 अर्ब 24 करोडको बजेट सार्वजनिक गरेका थिए। उक्त बजेट अध्यादेश संसदबाट टेबल भएर पनि पारित हुन नसकेपछि 2080 भदौको दोस्रो हप्तादेखि बजेट होलिडे सुरु भएको थियो। 12 दिनसम्मको बजेट होलिडेपछि पूर्ण भदौ 23 गते दोस्रो पटक संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री बनेका कार्कीले अर्को अध्यादेशबाट बजेट ल्याएका थिए। सो बजेटलाई प्रतिस्थापन गर्दै केदार कार्की नेतृत्वको सरकारले प्रदेश सभामा पेश गरेको प्रतिस्थापन विधेयक 2080 मंसिर 23 गते पारित भएको थियो। कोशी प्रदेशको राजनीतिक चलखेलका कारण यस वर्ष उही अवस्था हुँदैन भन्न नसकिने स्थिति छ। अब आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्याम प्रसाद भण्डारीले जानकारी दिए।
अहिले राजस्व बाँडफाँडको अनुमान र हाम्रो आन्तरिक राजस्वको अनुमान, अब अरू कुराहरू चाहिँ हामीले यो समानीकरण अनुदान, अहिले राजस्व बाँडफाँडको अनुमान र हाम्रो आन्तरिक राजस्वको अनुमानको आधारमा चाहिँ हामीले 28 अर्ब अघि मैले भनिसकेँ, यसको सिलिङ हामीले मन्त्रालयहरूलाई वितरण गरिसकेको अवस्था छ।
चालु आर्थिक वर्ष 2080-81 का लागि पहिलो चौमासिक सकिएपछि कोशी प्रदेश सरकारले 36 अर्ब 74 करोड बराबरको प्रतिस्थापन बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा केही सानो हुने प्रदेश सरकारका सचिवहरूको धारणा छ। आन्तरिक आय र संघीय सरकारबाट प्राप्त हुने अनुदानमा आएको गिरावटका कारण आगामी आर्थिक वर्षको बजेटको आकार घटाउने तयारी भइरहेको छ। बजेट निर्माणका लागि मन्त्रालयहरूलाई पनि सोही अनुसारको सिलिङ उपलब्ध गराएको सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहाल बताउँछन्।
राजस्व परिचालन अथवा त्यसलाई सङ्कलन कसरी गर्ने भन्ने कुरा मन्त्रालय अस्ति पनि हामी छलफल गर्यौँ, हिजो मन्त्रालयमा छलफल गरेका छौँ हामीले, अझै पनि हामी छलफल क्रममा छौँ कि राजस्व स्रोतहरू छ र हाम्रो मन्त्रालयले उठाउन सक्ने चाहिँ खानी चाहिँ अन्वेषणको लागि हाम्रो अधिकार प्रदेशको। अब त्यसको लागि हामी खानीभित्र के के पर्छ डिफाइन, सिमेन्ट उद्योग पर्ला, क्लिङ्कर पर्ला, होइन, गिटी ढुङ्गा पनि खानी हो कि होइन, यो एउटा डिफाइन गरेर हामी डिस्कस गर्नु, छलफल गर्नुपर्ने छ। यो हाम्रो कार्यक्षेत्रमा पर्छ।
यसको अन्वेषणको लागि यो कुराहरूको लागि हामी राजस्व बढाउनु पर्ने, हामी उठाउनु पर्ने यदि हामीसँग रहेको छ।
प्रदेशको राजस्व संकलन बढाउन भने आगामी आर्थिक वर्षदेखि नीतिगत व्यवस्था बमोजिम आवश्यक काम कारवाही अघि बढाउने गृह कार्य समेत भइरहेको बताइएको छ। अहिलेका लागि भने पूर्वाधार विकासका क्षेत्रमा प्रदेशको प्रगति देखिने गरी बजेट निर्माण भइरहेको बताइएको छ। सेभेन स्टार फर्केका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा विस्थापित सर्वसाधारणको संख्या 30 लाख पुगेको छ। संयुक्त राष्ट्रसंघका अनुसार यी मध्ये अधिकांश सेनाको सन् 2021 को विद्रोहबाट सुरु भएको द्वन्द्वका कारण आफ्नो घर छाड्न बाध्य भएका हुन्। आङसान सुकीको सरकारलाई पतन गराउने विद्रोहपछि करिब 27 लाख पलायन भएका छन्। म्यानमार सन् 2024मा गहिरो मानवीय संकटको मुखमा रहेको राष्ट्रसंघीय आवासीय संयोजकले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार विस्थापित मध्ये 1/3 बालबालिका रहेको अनुमान गरिएको छ। गत वर्षको अन्त्यदेखि जातीय सशस्त्र समूहहरूको गठबन्धनले उत्तरी सान राज्यमा आक्रमण सुरु गरेपछि 30 लाख मध्ये करिब आधा विस्थापित रहेको विज्ञप्तिमा उल्लेख छ। आराकान आर्मी र सेनाबीचको द्वन्द्वका कारण नोभेम्बरदेखि मार्चदेखि चर्चमा आएको पश्चिमी रखाइन राज्यमा हाल 3,55,000 भन्दा बढी मानिस विस्थापित भएको राष्ट्रसंघले दावी गरेको छ। अब खेल समाचार। युरोपेली च्याम्पियन्स लिगको फाइनल प्रवेशका लागि स्पेनिस टोली रियल मड्रिड र जर्मन टोली बायर्न म्युनिक आज भिड्ने भएका छन्। रियलको घरेलु मैदान सान्टियागो बर्नाउमा हुने दोस्रो खेल आज राति 12:45 बजे सुरु हुनेछ। वाइनको घरेलु मैदानमा भएको पहिलो लेग 2-2 को बराबरीमा सकिएको थियो। उसले खेलमा रहेको अग्रता कायम अन्तिमतिर गुमाउन पुगेको थियो। 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै वाइनले हाफको सुरुवातमै गोलको अग्रता बनाएको हो, तर खेलको अन्त्यतिर उसले बराबरी गोल गर्न सफल भयो। यस खेलको विजेताले फाइनलमा उपाधिका लागि बोरुसिया डर्टमान्ड विरुद्ध खेल्नेछ। डर्टमान्डले अर्को सेमी फाइनलमा फ्रेन्च टोली पेरिस सेन्ट जर्मन PSG माथि समग्रमा 2-0 को जित निकाल्दै फाइनल प्रवेश गरेको थियो। वाइनले आज जित हासिल गरेमा 2023 को फाइनल पुनः दोहोरिनेछ। यसपटकको फाइनल खेल पनि बम्बेली स्टेडियममा हुने जनाइएको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसले बजेट अधिवेशनमा पनि आफ्नो माग नछाड्ने, आफूमाथि लागेको दाग पखाल्न तयार देखिएनन् गृहमन्त्री लामिछाने। प्रधानमन्त्रीलाई समेत भ्रममा पारेर जसपा नेपाल फुटाइएको अध्यक्ष यादवको गुनासो, नयाँ दल अवैधानिक भएको दावी, अदालत जाने घोषणा। दुईतर्फको पत्रपछि तनावमा कोशी प्रदेश प्रमुख, अधिवेशन वा नयाँ सरकार गठन आह्वान गर्नेमा अन्यल, महान्यायाधिवक्तासँग राय मागे। प्रधानमन्त्री दाहालको उपस्थितिमा सुनकोशी मरिन डाइभर्सन सुरुङ छिचोलियो। 2084 असोजमा आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य। र म्यानमारमा विस्थापित सर्वसाधारणको संख्या 30 लाख नाघ्यो। एक तिहाई बालबालिका रहेको राष्ट्रसंघको तथ्याङ्क। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।